बधाई छ सबभन्दा पहिला त यसु र कञ्चन दुईजनाको ओपनिङ पार्टनरसिप पनि राम्रो भइरहेको छ र प्रतियोगितामा आज चाहिँ जित्नै पर्ने खेल थियो। एज अ क्याप्टेनको रूपमा एज अ सुरुमा ब्याटिङ गर्दाखेरि चाहिँ एउटा स्टार्ट पनि चाहिएको थियो होइन, 8.2मा जित्नुपर्ने थियो। कस्तो महसुस भइरहेको छ यसु र कञ्चन? यसुले सुरु गर्दा हुन्छ।
खुसी लागिरहेछ, जुन चाहिँ निड थियो मैले चाहिँ त्यो आफ्नो साइडबाट दिएँ, त्यसमा पनि खुसी छु। अनि क्वालिफाई भयो प्लेअफको लागि, त्यसमा खुसी छु म।
अब चेज गर्दाखेरि चाहिँ के थियो यसु र कञ्चन बिचको चाहिँ पार्टनरसिपको प्लान चाहिँ के थियो, के गर्ने थियो? 8.2मा जित्नुपर्ने थियो, टार्गेट धेरै ठुलो पनि थिएन होइन, के सोच्नु भएको थियो सुरुमा?
त्यतिखेर चाहिँ हामीले सोचेको थियौँ कि 6सम्म राखेको थियौँ आफूले, किनकि अगाडि चाहिँ सकौँला भनेर। अनि दुइटाले नै लास्टसम्म खेलेर जानुपर्छ भन्ने थियो, बिचमा चाहिँ त्यहाँ त्यस्तो भयो। त्यही हो।
कञ्चनले के भन्नुभएको थियो, सल्लाह चाहिँ के थियो दुईजना?
सल्लाह भनेको अब त्यो अलिकति छ ओभरमै सिधाउने थियो, त्यो 8 ओभरसम्म लाने चाहिँ थिएन। त्यही जे प्लान भयो त्योभन्दा अलिकति कमी चाहिँ भयो, त्यो कनेक्ट चाहिँ भइरहेको थिएन, अलिक म चाहिँ प्रेसरमा थिएँ, त्यही नै भयो।
खासमा अब तपाईँहरूको खासमा चाहिँ गाह्रो के भयो? बागमती प्रदेश टिम त राम्रो छ, तपाईँहरूको हेर्दा राम्रो देखिन्छ, फिट पनि देखिन्छ, फिल्डिङहरू पनि राम्रो छ, सबै कुरा राम्रो छ। तर फर्स्ट म्याचमा तपाईँहरूको हारपछि अलिकति गाह्रो प्रेसर तपाईँहरूलाई थपेको थियो होइन, अलिक च्यालेन्ज जस्तो भयो। पहिलो म्याचमा चाहिँ के थियो, के कुरामा कमजोरी गर्नुभएको थियो अनि त्यसपछिको माहौल कस्तो थियो ड्रेसिङ रुमको, के भयो?
फर्स्ट म्याचमा भनेको कमजोरी भनेको त्यही ब्याटिङमा नै कोल्याप्स भयो कि अरू भनेको फिल्डमा जुन फिल्डिङमा सपोर्ट एउटा फिल्डरको थियो त्यो म्याचमा चाहिँ अलिक देखेको थिएन, त्यही हो।
त्यसपछि चाहिँ के भन्नुभयो त्यो कोचेसहरूले, अब भनौँ होइन, भिडियो पर्फर्मेन्स एनालिस्ट पनि हुनुहुन्छ, के भन्नु उहाँहरूले?
उहाँले त्यही कमी कमजोरी त्यही ब्याटिङमा नै देखाउनु भयो, अरू फिल्डिङ र बलिङमा त देखाउनु भएको थिएन।
त्यसपछि चाहिँ कमब्याक गर्नुपर्ने थियो होइन, लास्ट इयर आर्मीसँगको जित चाहिँ एकदम इम्पोर्टेन्ट थियो तपाईँहरूको लागि होइन, त्यो म्याचमा चाहिँ पुस गर्नु भयो र त्यो जितले नै आजको प्लेटफर्म तयार भयो होइन। कसरी तयार गर्नु चाहिँ क्याप्टेन अलिकति गाह्रो पनि थियो किनकि महिला क्रिकेटरहरू र यङ क्रिकेटरहरू धेरै छैन, त्यसलाई मोटिभेट गर्न धेरै गाह्रो छ होइन, कसरी तयार गर्नुभयो?
प्रेसर दिनुभन्दा पनि मोटिभेट गरेर चाहिँ लगेँ। अब सिङ्गल बच्चाहरूलाई कसरी कुरा गरेर हुन्छ, सिङ्गल सिङ्गल त्यसरी कुरा गरेर बिस्तारै लगेको थिएँ। त्यस्तो प्रेसर चाहिँ कसैमा पनि दिएन कि जित्नै पर्छ यताउति भनेर, आफ्नो क्यालिबर जति छ त्यति नै त खेल्ने हो लास्टमा, त्यति भयो।
अब आज यसुको ब्याटिङ हेर्नु भने प्रायः जसो अलिकति अट्याकिङ ब्याटिङ गर्नुहुन्छ तपाईँ, कञ्चन चाहिँ जो एउटा इन्ड होल्ड गरिदिनुहुन्छ, यसुले अलिकति अट्याकिङ सर्टहरू खेल्नुहुन्छ, जुन सर्टहरू चाहिएको थियो त्यो बिचमा मोमेन्टम चाहिएको थियो, अलिकति स्टार्ट स्लो भएको थियो होइन, त्यसपछि सर्ट चाहिएको बेलामा के सोच्नु भएको तपाईँले, कुन बललाई अट्याक गर्छु कुन बललाई अट्याक गर्छु, त्यस्तो प्लानिङ के थियो कि नेचुरल गेम नै तपाईँको त्यस्तो के छ?
त्यस्तो प्लान चाहिँ केही पनि थिएन, जुन चाहिँ अट्याक गर्ने बल आउँछ त्यसलाई चाहिँ म अट्याक गर्नु नै गर्छु भन्ने चाहिँ सोचेको थिएँ, त्यही नै भयो।
हिटिङको लागि चाहिँ के एकदम प्र्याक्टिस गर्दै हुनुहुन्छ ठुलो सर्ट खेल्नको लागि, पावरफुल सर्टको लागि?
गरिरहेको छु।
कहाँ खेल्नुहुन्छ हजुर चाहिँ?
म चाहिँ जिएससिएमा खेल्छु, अनि उहाँ चाहिँ मलाई दिनेश दाइले खेलाउनुहुन्छ, उहाँलाई पनि thank you धेरै नै।
हजुर,
त्यही हो।
कस्तो छ अब चाहिँ? अब सुपर फोरमा पुग्नु भनेको चाहिँ धेरै खेलहरू पनि खेल्न पाइँदैन, सबै टिमसँग फेरि खेल्न पाइन्छ एक एकपल्ट, त्यसले गर्दा चाहिँ कति खुसी दिएको छ, एउटा राहत भनौँ न माथिबाट, यो फेरि खेलहरू धेरै खेल्न पाइन्छ होइन, फेरि कोसी जस्तो टिमलाई यो गर्दाखेरि चाहिँ अब चाहिँ के छ प्लानिङहरू?
टिममा अब धेरैजना इन्जर्ड छ, खुसी छ, अनि अस्मिना दिदी हुनुहुन्छ, अनि उहाँहरूलाई पनि खुसी लागिरहेछ हामीहरू यहाँसम्म गए, उनीहरूको लागि भए पनि हामीले चाहिँ त्यहाँसम्म पुग्न पर्ने थियो। अनि गेट will सुन दुईजनालाई नै चाँडै रिकभरी होस्, त्यही हो। अब चाहिँ आउने गेमहरू अझै राम्रो गर्नेछौँ हामीहरू, त्यही हो। Thank you.
हुन्छ, धेरै धेरै बधाई छ र आगामी खेलको लागि शुभकामना तपाईँलाई।
Thank you.